नमस्ते, 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई बिल्कुलै नयाँ विषयमा अथवा नयाँ टपिकमा चाहिँ मैले तपाईहरुलाई भिडियो लिएर आएको छु। हाम्रो यो हाङ्गुक सानप इल्लक खोङदानबाट चाहिँ हाम्रो तपाईहरुलाई चाहिँ परीक्षा मितिहरू चाहिँ तोकिसकेको कुराहरू त यहाँहरूलाई यताउतै जानकारी नै छ। तर फेरि अहिले चाहिँ पहिला फेरि एकपल्ट चाहिँ तपाईहरुलाई क्वेसनको फर्म्याट चाहिँ हाम्रो प्रश्नहरूको फर्म्याट चाहिँ एकपल्ट फेरि परिमार्जित गरेर पहिला नै तपाईहरुलाई एकपल्ट परिमार्जन गरिसकेको थियो हैन। फेरि अहिले चाहिँ फेरि तपाईहरुलाई नयाँ परिमार्जित गरेर चाहिँ हाम्रो यो साम्बन र हाम्रो इग्गीको साम्बन र थुत्कीको चाहिँ इसिफालबनको चाहिँ हाम्रो मुन्जे अथवा प्रश्न चाहिँ हामीलाई चाहिँ अहिले परिमार्जित गरेर अलिकति चेन्ज भएर हाम्रो स्ट्रक्चर चाहिँ अलिकति चेन्ज भएर आएको छ। त्यही भएर चाहिँ मैले तपाईहरुलाई यो एचआरडी कोरियाले नै है तपाईहरुलाई यहाँनिर एचआरडी कोरिया मार्फतै तपाईहरुलाई जानकारी गराएको अथवा यहाँनिर चाहिँ तपाईहरुलाई फर्म्याट दिएको फर्म्याट अनुसारको चाहिँ मैले सोही फर्म्याट चाहिँ जस्ताको तस्तै चाहिँ यस्तो यस्तो खालको चाहिँ क्वेसन आउने रहेछ भनेर तपाईहरु चाहिँ कतिपयहरूलाई चाहिँ कस्तो खालको क्वेसन आउँछ होला भनेर कौतूहलता भइरहेको छ जस्तो लागेको भएर मैले चाहिँ त्यही क्वेसनलाई चाहिँ जस्ताको तस्तै यहाँनिर कपी गरेर चाहिँ के गरेको छु त भनेर भन्दाखेरि तपाईहरुलाई चाहिँ देखाउनेको लागि चाहिँ र अब यसको सल्भको पनि भिडियो चाहिँ लिएर आएको छु। तपाईहरुले चाहिँ राम्रोसँग हेरेर अब आगामी दिनहरूमा चाहिँ नआत्तालिकन चाहिँ यस्तै क्वेसन आउने रहेछ भन्ने चाहिँ तपाईहरुले बुझ्नु पर्यो हैन। अनि त्यसपछि परीक्षाको तयारीहरू राम्रो गर्नुहोला, परीक्षा नजिकै आइरहेको छ। ल अब कस्तो कस्तो खालको फर्म्याटमा चाहिँ हाम्रो आएको रहेछ त क्वेसनहरू हामी सिरियल्ली अहिले यहाँनिर चाहिँ हाम्रो एचआरडी कोरियाले चाहिँ 20वटा क्वेसन मात्र, 10वटा चाहिँ इग्गी र 10वटा चाहिँ थुत्की क्वेसन मात्र दिएको छ भने तर हामीलाई चाहिँ फाइनल एक्जाममा चाहिँ 50 मिनटकै क्वेसन र हाम्रो टाइम चाहिँ 50 मिनटकै भएर क्वेसन चाहिँ 40वटा नै आउनेछ भने यहाँनिर चाहिँ तपाईहरुलाई फर्म्याट मात्र 20वटाको फर्म्याट मात्र चाहिँ एचआरडी कोरियाले लगाएको भएर मैले त्यहीलाई चाहिँ लिएर आएको छु। ल सुरु गरौँ है त भिडियो, ल राम्रोसँग हेर्नु होला। ल पहिलो नम्बरमा चाहिँ हाम्रो कस्तो आउने रहेछ त भन्दाखेरि यहाँनिर अब इग्गीमा चाहिँ हाम्रो यहाँनिर पिक्चर नै आउने रहेछ, हाम्रो चित्र हेर्ने नै आउने रहेछ। चित्र हेरेर चाहिँ हामीले चिनो लगाउने क्वेसन चाहिँ आउने रहेछ। अब यहाँनिर अब तपाईँलाई के भनेको छ त थाउम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खोरुसिप्सियो हैन भनेको अब दिएको चाहिँ चित्र हेरेर चाहिँ मिल्ने शब्द अथवा चाहिँ वाक्य चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब यहाँनिर हामीले चित्र हेर्ने भयो है त। चित्र अनुसार अब के हुने भयो त यहाँनिर हामीले अप्सन छान्नुपर्ने भयो। अब चित्र हेर्दाखेरि तपाईँले यो के देख्नुभयो त यो एउटा सोफा हो हैन। अब सोफा भएपछि तपाईँहरूले अब यसलाई थाहा पाइहाल्नु, मजाले नै थाहा पाइहाल्नुहुन्छ यो चाहिँ हाम्रो सोफा हो भनेपछि छङदाबुन के हुने भयो त साम्बनिम्निदा हैन, 3 नम्बरको एन्सर हुने भयो। अब छिम्दे भनेको चाहिँ के भयो त छिम्दे भनेको चाहिँ हाम्रो बेड भयो हैन, बेड भन्ने भयो भने ओचाङ भनेको चाहिँ कपडा राख्ने दराज भनेको हो हैन। सोफा भनेको सोफा हाम्रो यहाँनिर भएको एन्सरै भइगयो भने हैन। सिकथाक भनेको चाहिँ खाना खाने टेबल भनेको हैन। हाम्रो मिल्ने एन्सर छङताप चाहिँ कतिको हुने भयो त साम्बनिम्निदा हैन। तेस्रो नम्बरको चाहिँ हाम्रो सही एन्सर हुने भयो। ल तपाईहरुलाई यो सजिलै गरी थाहा पनि पाइसक्नुहुन्छ होला हैन। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है। हामी अब दोस्रो नम्बरमा के भनेको छ त अब हामीले चित्र नै हेरेर हो हैन, चित्र हेरेर हामीले फेरि यहाँनिर उत्तर छान्नुपर्ने भयो हैन। अलिकति माथि जाउँ हामी अप्सन सहितमा है। ल अब यो चित्रले के गरिरहेको छ अथवा के चाहिँ देखाउँछ त तपाईहरुले अब जानकारी भइसक्यो होला, तपाईले देखिसक्नुभयो यसले चाहिँ के गरिरहेको छ त पढिरहेको छ हैन। भनेपछि हामीले एन्सर पनि त्यही लगाउनु पर्ने भयो नि त। ल एक नम्बरमा के भनेको छ त फाबुल मक्को इसुम्निदा भनेर भनेको छ। फाबुल मक्ता भनेको के भयो त फाबुल मक्ता भनेको खाना खानु हैन, खाना खाइरहेको छ भनेको भयो। अब खाना खाइरहेको हो त यो खाना खाइरहेको होइन है, खाना खाइरहेको नभएपछि हाम्रो इल्बन मिलेन है। ल इल्बनको छङदाप भएन हाम्रो। अब 2 नम्बरमा जाउँ है। 2 नम्बरमा चाहिँ के भनेको छ त भन्दा छेगुलीको इसुम्निदा भनेर भन्दैछ है। छेगुलीको इसुम्निदा अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर यसले के गरिरहेको छ त किताब पढिरहेको जस्तो देखिन्छ भनेपछि अब छेगुलीको इसुम्निदा हाम्रो यो मिल्ने भयो हैन। अर्को चाहिँ हेर्नुहोस् मुरुल मासीको इसुम्निदा भनेर भन्दैछ। मुरुल मासीको इसुम्निदा भनेको पानी पिइरहेको छ भन्ने भयो भने हैन। सिनमुनुल फोगो इसुम्निदा भनेर भनेको छ। सिनमुन भनेको के हो त पत्रिका हैन, पत्रिका हेरिरहेको छ हो त होइन, के भयो त छङदाबुन इबनिम्निदा छेकुल इगो इसुम्निदा। 2 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन आउँछ है त। ल अर्को हेर्नु होला। ल अब अब 3 नम्बरबाट चाहिँ के हुने रहेछ त भन्दा साम्बन बुथ चाहिँ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुक हरुसिप्सियो भनेर भनेको छ है। तपाईँको खाली ठाउँमा चाहिँ सबैभन्दा मिल्ने चाहिँ अनि के भन्छ कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ भने अब हामीले यहाँ चित्र हेरेर हामीले अब सजिलै पत्तो लगाउन सक्छौँ। हाम्रो अब हामीले चाहिँ विशेष फोकस गरेको नै के हो त भन्दा यही क्वेसनलाई हैन। हाम्रो रिडिङमा चाहिँ के हुने रहेछ हेर्नुहोस् त, नयाँ प्याटर्नको चाहिँ क्वेसन आइदिएको छ हैन। यो क्वेसनलाई तपाईँहरूले अब राम्रोसँग तपाईँहरूलाई चाहिँ अब मिनिङहरू चाहिँ याद छैन भने त तपाईँहरूलाई गाह्रो हुने भयो नि त हैन। त्यही भएर तपाईँहरूले मिनिङहरूलाई चाहिँ एकदम फोकस गर्नुपर्ने हुने भयो हैन। अब यो जुन खाली ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त, यो पछाडिको शब्द उसलाई हेरेर चाहिँ हामीले अक्षरलाई हेरेर चाहिँ अब अगाडि चाहिँ के मिल्छ त हाम्रो यो त शब्दमा चाहिँ मिल्ने शब्दको पहिलो अक्षर चाहिँ के गर्नुपर्ने भयो त यहाँनिर तपाईँहरूले छान्नुपर्ने भयो है। अब त्यसो भएदेखि अब यहाँनिर ग आएको छ अनि जी आएको छ भने यसमा मिल्ने शब्द अगाडि के थप्दाखेरि चाहिँ मिल्ने शब्द बन्छ त्यो कुरा तपाईँहरूले पत्तो लगाउनु पर्ने भयो हैन। अब तपाईँहरूलाई पढ्नु भएको छ भने त एकदम सजिलो हुन्छ हैन। अब यहाँनिर 1 नम्बरमै दिएको छ, हामीले यहाँनिर अब सल थप्यो भने सलगजी हैन। अब तपाईँहरूले यहाँ मुख्य त के हेर्नु पर्यो त पिक्चरमा के गरिरहेको छ। फेरि तपाईँले शब्द मिल्छ भन्दैमा चाहिँ तपाईँले जुन पाए त्यही चाहिँ शब्द लिएर राख्नु मिल्यो त मिलेन। यहाँनिर तपाईँले पहिला चित्रमा हेर्नु पर्यो, चित्रमा के गरिरहेको छ यहाँनिर तपाईँले चाहिँ फिनखानेमा चाहिँ खाली ठाउँमा चाहिँ के गर्नु पर्यो त मिल्ने चाहिँ अक्षरलाई चाहिँ लिएर राख्नु पर्यो है। बुझ्नुभयो होला। तपाईँहरूलाई मैले देखाउनु खोजेको कुरा पनि आजको विशेष गरी चाहिँ यही हो एउटा, अनि हाम्रो लिसनिङमा पनि एउटा छ, त्यो कुरा पनि म तपाईँहरूलाई देखाउने त भइहालेँ हैन। ल त्यसो भए हाम्रो मिल्ने कुरा अब यहाँनिर भाँडा माझिरहेको छ भने भाँडा माझ्नुलाई के भन्छ त सलगजी आधा हैन। सलगजी आधा भनिसकेपछि हामीले यहाँनिर 1 नम्बरकै शब्दलाई चाहिँ लिएर हामीले के गर्यौँ त राखिदिउँ भने छङदाबुन के भयो त इल्बन इम्निदा भनेको मिल्ने एन्सर चाहिँ कतिको भयो त 1 नम्बरको है। तपाईँहरूको हाम्रो चेन्ज भएको प्याटर्न चाहिँ यो रहेछ है। ल अर्को नम्बरमा जानु होला है। अर्को नम्बरमा चाहिँ के भनेको छ त भन्दा साबन बुथ ओबन हुन थाउम खुरुल इको मुरुमे थाबा सिप्सियो हैन। दिएको हरफ चाहिँ पढेर सोधिएको कुराको चाहिँ उत्तर दिनुहोस् भनेर भन्दैछ भने अब हेर्नुहोस् त थाउम जुङ मिचुल छिन फुबुने मान्नुन गसुल मोसुमनिका भनेको मिचुल छिन भनेको हामीलाई अब त यो त मिचुल छिन भनेको हामीलाई के भयो त परिचित भइसक्यो अब हैन। अन्डरलाइन गरिएको भएको चाहिँ के त मिल्ने कुरा चाहिँ के गर्नुहोस् त भन्दा मानुन गस्ते मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनिरहेछ है। ल अब हेर्नुहोस् के भन्दैछ त भन्दा फाजीगा यहाँ मिचुल गरेको छ है, ख्योहान हे छुसेयो है। अब हामीले ख्योहान आधा भनेको अब यो ईगा हाम्रो मिचुल लगाएको चिज चाहिँ मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने भयो। अब फाजीगा ख्योहाने जुसेयो भनेपछि ख्योहान आधा भनेको के हो त? ख्योहान आधा भनेको परिवर्तन गर्नु हैन। परिवर्तन गर्नु भएपछि परिवर्तन गर्नु भनेको थोङ्सा हो कि यङसा हो? थोङ्सा हो नि त हैन। थोङ्साको अगाडि हामीले इगा लगाउँछौँ त लगाउँदैनौँ नि त। यदि थोङ्सा अथवा एक्सन भब छ भने हामी एक्सन भबको अगाडि जहिले पनि के गर्छौँ त भन्दा रुल उल लगाउँछौँ, इगा लगाउँदैनौँ। अब यहाँनिर फाजी रुल भएको भए चाहिँ के हुन्थ्यो त मिल्ने एन्सर हुन्थ्यो भने अब यहाँनिर इगा भएको कारणले गर्दाखेरि यो मिलेन है। ल अब यहाँनिर हेर्नुहोस् खादुरो खेसान हे छुसेयो भनेर भनेको छ है। भनेको कार्डद्वारा चाहिँ के गरिदिनुहोस् त हिसाब गरिदिनुहोस्। अब यो रो उरो फर्मबाट आएको हाम्रो ग्रामरबाट आएको रो उरो चाहिँ हामीले धेरै तरिकाले प्रयोग गर्न सकिन्छ नि त हैन। एउटा भनेको अब नाउनसँग लागेर रो अथवा उरोले के जनाउँछ त भन्दा हामीले सवारी साधनहरू चढ्दाखेरि हैन, सुदानको प्रयोग गर्दाखेरि पनि प्रयोग गर्न सकियो हैन। अब नाउन प्लस रो उरो चाहिँ हामीले अर्को केमा पनि प्रयोग गर्न सकियो त भन्दाखेरि फाङयाङ हैन, दिशाको कुरा गर्दाखेरि हैन, नेपाल उरो, वेन्चो कुरो, ओरन्चो कुरो, दोङचो कुरो हैन, यसरी पनि प्रयोग गर्न सकिने भयो। अर्को चाहिँ हाम्रो नाउन प्लस चाहिँ खोङ्गु हैन, औजार अथवा केही साधनहरू हैन, केही चिज वस्तुहरू हैन, अब यसमा पनि प्रयोग गर्न सकियो हैन। माङ्छिरो, खादुरो हैन, रो उरो चाहिँ अब यो रो भनेको के हो त भीमा लाग्ने भयो भने उरो भनेको केमा लाग्ने भयो त सीमा लाग्ने भयो हैन। अब हामी यसरी नै अब यखाल हैन भनेको भूमिका व्यक्त गर्दाखेरि पनि सँगसँगनिमुरो, हाक्सेङुरो हैन, छिक्वनुरो, यसरी हामीले धेरै तरिकाले चाहिँ हामीले रो उरोको प्रयोग गर्छौँ भने यो पनि खोङ्गु भनेको औजार अथवा एउटा केही साधन हो हैन। साधनद्वारा चाहिँ खेसान हे जुसेयो भनेको अब यहाँनिर हामीले रो उरो साधनसँग प्रयोग गर्न मिल्यो भनेपछि हाम्रो 2 नम्बरको एन्सर चाहिँ मिल्न जान्छ। तर अब तलतिरको पनि हेर्नुहोस्, ताल्गी हागो शिष्य जुसेयो हो। अब ताल्गी हागो सुस्स जुसेयो भनौँ भने यहाँनिर मिल्छ त? सित्ता भनेको धुनु हो, धुनु भनेको एक एक्सन भब भयो भने अब के भयो त यहाँनिर ताल्गी यहाँ पनि रुल नै प्रयोग गरेको भए मिल्थ्यो। हागो भनेको सँग शिष्य जुसेयो केसँग त यो त हाम्रो अलिक थ्योरी ऊ भएन नि त हैन, मिल्ने जस्तो भएन नि त हैन। उरी छिबेगे वा जुसेयो, अब छिपेगे एगे केसँग प्रयोग हुन्छ त भन्दाखेरि मान्छे अथवा पशुपन्छीसँग चाहिँ हाम्रो लाग्ने हुन्छ भने अब हाम्रो स्थानसँग लाग्ने हुन्छ त हुँदैन है। यदि यहाँनिर ए भएको भएदेखिको मात्र मिल्थ्यो भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त छङदाबुन यी भनिम्निदा 2 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुन जान्छ है। बुझ्नुभयो होला। ल हामी अर्को नम्बरमा जाउँ। हेर्नु होला अर्को नम्बरमा चाहिँ के भनेको छ त भन्दा यी साराम ए छिकबुन मुअसुमनिका भनेर भन्यो है। भनेको यो मान्छेको चाहिँ पेसा के हो भनेर भनिरहेछ हैन। यो मान्छेको पेसा चाहिँ के रहेछ त अब हामी हेरौँ है। यहाँनिर के भनेको छ त छनमुन ए भनेर भनेको छ। अनि यहाँ पछाडि चाहिँ के भनेको छ सेजोङ फ्यङवान भनेर भनेको छ। सेजोङ फ्यङवान भनेको सेजोङ सिटीको एउटा हस्पिटल रहेछ यो हैन। अनि त्यसपछि अब छनमुन भनेको चाहिँ यो भनेको यसको चाहिँ विशेषज्ञ भनेर भनेको उही भनेको चाहिँ के हो त उही चाहिँ उइसाबाट आएको है। उइसा भनेको के हो त डक्टर है। कुन उसको चाहिँ यो चाहिँ स्पेसलिस्ट रहेछ त, विशेषज्ञ रहेछ त भन्दा भनेको है। अब यो के हो त भन्दा विशेषज्ञ अथवा के भयो त भन्दा तपाईँको चाहिँ विशेषज्ञ डक्टर हुने भयो हैन। त्यसपछिको अब यो छुइजियन भनेको चाहिँ अब यो डक्टरको नाम भयो हैन। भनेको यो तपाईँको यो स्पेसलिस्ट डक्टरको नाम चाहिँ के रहेछ त भन्दा छुइजिहन भन्ने रहेछ है। अनि त्यसपछि के भनेको छ त भन्दा अब यो चाहिँ यहाँनिर थेगु ख्वाङयक्सी हैन, अनि थालसक्कु अनि थागु बेल्देरो अनि छन् भनेर भनेको छ। भनेको अब अथवा यो इल खङ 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 भनेर भनेको छ। यो चाहिँ भनेको यहाँको छुसो ठेगाना भयो भने यो भनेको चाहिँ के हो त भन्दा छन्वा भन्ने हो है। भनेपछि अब यहाँनिर हामीलाई क्वेसनमा चाहिँ के सोधेको छ, हामीलाई त्यो चाहिँ इम्पोर्टेन्ट हुने भयो भनेपछि यहाँनिर चाहिँ छिकअप सोधेको छ। भनेको छिकअप पेसा चाहिँ के हो रहेछ त भनेको अब यहाँनिर के हो भने त स्पेसलिस्ट डक्टर भनेर भनेको छ। भनेपछि हामीले यहाँनिर अब के भन्नु त पेसा खोज्नुपर्ने भयो है। पेसा चाहिँ यहाँनिर अब एक नम्बरमा के भनेको छ त उइसा इम्निदा है। अर्कोमा के भनेको छ त सेजोङ इम्निदा भनेर भनेको छ, थेगु इम्निदा भनेर भनेको छ है। अब यहाँनिर के रहेछ त भन्दा अनि छुइसिहङ इम्निदा भनेर भनेको छ हैन। भनेपछि अब यहाँनिर हामीले खोज्नुपर्ने चाहिँ के हो त पेसा खोज्नुपर्ने हो भने अब यो सेजोङ भनेको अब त्यहाँनिर अब हस्पिटलको नामको ऊ भयो हैन, हस्पिटलको नाम भयो हैन, यो मिलेन है। थेगु इम्निदा यो लोकेसन भयो हैन। अनि त्यसपछि छोइजियङ भनेको के हो त यो नाम भयो, यो पनि मिलेन। भनेपछि छङदाबुन इलबन इम्निदा एक नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न जाने एन्सर हुन्छ है त। ल बुझ्नुभयो होला है। ल अब त्यसो भए हामी अर्कोमा जाउँ है। अर्कोमा जानुहोस्। अब युकबन बुथ खुबन भनेर भनेको छ है। फिनखाने थुरखाल खाजाङ अलमाजुन गसुल खोरसिप्सियो है। भनेको तपाईँले चाहिँ फिनखाने भनेको के भयो त खाली ठाउँमा मिल्ने चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ है। ल हेर्नुहोस् त, सुजी आनुन मुल्गनुल रुल थोङेस सागो फाल्सु इसुम्निदा। ल भनेको अब यहाँनिर चाहिँ सुदा भनेको के हो त भन्दाखेरि प्रयोग गरेको भन्ने हो, प्रयोग गर्नु भन्ने भने सुजी आन्था भन्यो भने चाहिँ प्रयोग नगरेको भन्ने अर्थ दिन्छ हैन। भनेको प्रयोग नगरिएको सामान चाहिँ है कुनै पनि तपाईँहरूले चाहिँ घरमा लिएर आउनुभयो, घरमा लिएर आएर चाहिँ तपाईँले प्रयोग गर्नु भएन हैन। प्रयोग गरेको पनि भयो नगरेको पनि भयो, प्रयोग गरेको पनि तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त बिक्री गर्न चाहिँ सक्नुहुन्छ कोरियामा है। रुल थोङ हेस भनेको थोङ आधा भनेको माध्यम भनेको है, माध्यमद्वारा चाहिँ सागो फाल्दा, सादा भनेको किन्नु, फाल्दा भनेको बेच्नु हैन। भनेको किन्न र बेच्न चाहिँ सकिन्छ भनेर भन्दैछ भने कहाँबाट चाहिँ हामीले चाहिँ प्रयोग नगरेको सामानहरू किन्न बेच्न सकिन्छ भनेर हामीले पाठमा पढेको छौँ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त छुङ्गो खरे फुलेत फमबाट भनेर हामीले चाहिँ च्याप्टर 2 मा नै होला हैन, त्यस्तै कति हो हैन, अगाडिकै च्याप्टरमा हामीले पढेको छौँ हैन।
भनेको अब हारिन हेङ्सा भनेको के हो त? छुट कार्यक्रम भनेर भनेको है। थेयङ माथु भनेको ठुलो मार्ट भनेर भनेको है। अनि अर्को चाहिँ के भनेको छ त? छुमाल थुक्का भनेको छ। छुमाल भनेको के हो त? विकेन्ड होइन, भनेको सप्ताहन्त विशेष भनेर भनेको हो भने। तर हामीले अब यहाँनिर प्रयोग नगरेको सामानहरू चाहिँ कहाँबाट किनबेच गर्न सकिन्छ त भनेर भन्दाखेरि हाम्रो छुङ्गो खरेक प्लेटफर्मबाट हो नि त होइन। त्यही भएर हाम्रो छङदाबुन मिल्ने एन्सर चाहिँ के हुन्छ त भन्दा साम्बनिमिदा 3 नम्बरको एन्सर चाहिँ मिल्ने एन्सर हुन्छ है। सबै सजिलो कुराहरू छ होइन। ल हामी अर्को नम्बरमा जाउँ। ल अब छिलबन फुप्सिता है। छिलबनमा के भनेको छ त भन्दा इसाहाल छिबुल खुहार्यगो, रियगो हादाले के जनाउँछ त? ने विचारले भन्ने हो नि त होइन। ल इसाहाल छिबुल, हाल भनेको अब ल उ लाएपछि फ्युचरमा हुने कुरा जनाइदियो होइन। भनेको अब तपाईँ चाहिँ बसाइ सर्ने चाहिँ घर चाहिँ खुहार्यगो खोज्ने विचारले ए खासुम्निदा। अब घर खोज्न जानको लागि चाहिँ हामी फुदोङसानमा जान्छौँ है। फुदोङसान भनेको रियल इस्टेट एजेन्सी भनेर भनिन्छ होइन। रियल इस्टेट एजेन्सी भनेको के रहेछ त? फुदोङसान। त्यसो भए हामी घरहरू खोज्न जानु पर्यो भने जहिले पनि कहाँ जान्छौँ त भन्दा रियल इस्टेट एजेन्सी भनेको फुदोङसान भयो है। फुदोङसान हाम्रो 3 नम्बरमा रहेछ, छङदाबुन साम्बनिम्निदा होइन। अब ख्यङ्गिजाङ भनेको के हो त? खेल मैदान है, खेल मैदान भयो होइन। अब यो ख्वाङयाङजी भनेको चाहिँ के हो त? पर्यटकीय स्थल भनेको है, टुरिज्म एरिया भनेको है। ल अर्को के भन्छ? फेक्वाजाम भनेको डिपार्टमेन्ट स्टोर, तपाईँहरूलाई यो नर्मल्ली थाहा छँदैछ होइन। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ 3 नम्बरको रियल इस्टेट एजेन्सी, घर जग्गा कारोबार गर्ने ठाउँमा चाहिँ जानुपर्ने भयो है। 3 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन जान्छ है। ल अर्को नम्बरमा जानु होला। ल अब हामी फाल्बनमा जाउँ। फाल्बनमा के भनेको छ त? खोसोक बसु ए छुयो नोसन्दुरुन सिम्या सिगाने दो है। भनेको के भने त? खोसोक बस भनेको के हो त भन्दा एक्सप्रेस बस होइन। एक्सप्रेस बसको चाहिँ छुयो भनेको प्रमुख भनेर भनेको, नोसन दुरुन भनेको नोसन भनेको चाहिँ मार्ग अथवा रोडवे भनेर भनेको है। यो रोडवे अथवा मार्गमा चाहिँ के त सिम्या भनेको या भनेको यागुन भनेर भनेको, सिम भनेको यो अलिक कडा भनेर भनेको, भनेको राति अबेर भनेको है। ल भनेको सिम्या सिगान भनेको राति अबेरको सिगान भनेको समयमा पनि है। भनेको के त खोसोक बसको चाहिँ प्रमुख मार्गमा चाहिँ रातिको अबेरसम्मको अबेरको समयसम्म पनि के गर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ बसहरू चाहिँ आउने जाने होइन। भनेको के हो त? छिनेङदैदा है, सञ्चालन हुन्छ है। भनेको छिनेङदैदा भनेको के हो त? सञ्चालन हुनु है। भनेपछि हाम्रो मिल्ने एन्सर कतिको हुने भयो त भन्दाखेरि छङदाबुन इलबनिम्निदा। अब उन्जन हाम्निदा भनेको चाहिँ यो ड्राइभिङ गर्छ भनेर भनेको होइन। अब ड्राइभिङ गर्ने त भयो, तर के हो भने त यहाँनिर चाहिँ हाम्रो सवारी साधनको कुरा आएको छ नि त, खोसोक बस हो नि त होइन। खोसोक बस चाहिँ के गर्छ त? आउने जाने गर्छ अथवा के भन्छ त छिनेङदैदा भनेको सञ्चालन गरिन्छ भन्ने हो है। यो चाहिँ एन्सर चाहिँ हाम्रो 1 नम्बरको भयो हुने भयो होइन। भने अब उन्दोङ हाम्निदा भनेको चाहिँ उन्दोङ भनेको व्यायाम एक्सर्साइज भइगयो होइन। उनबान आधा भनेको चाहिँ ओसार पसार गर्नु भनेको एक ठाउँबाट अर्को ठाउँमा है। ल भनेपछि मिल्ने एन्सर कतिको हुने भयो त? मिल्ने एन्सर चाहिँ छङदाबुन इलबनिम्निदा 1 नम्बरको एन्सर हाम्रो मिल्न जान्छ है त। ल अर्कोमा जाउँ है। अब खुबनमा हामी अर्को फिनखानेमा जाउँ। इन्थनेसुरो उनेङ अम्मुरुल फोनुन सारामदुरी नुर नागो इसुम्निदा है। अब यहाँनिर चाहिँ के भनेको छ भन्दा इन्टरनेटबाट चाहिँ उनेङ भनेको के हो त? ब्याङ्क होइन। ब्याङ्कको चाहिँ अम्मुरुल कामलाई चाहिँ फोनुन सारामदुरी भनेको ब्याङ्कको कामलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कारोबार गर्ने भन्नु खोजेको। यो हेर्नु मात्र नभएर के भनेको त भन्दा हेरेपछि तपाईँले ब्याङ्किङ चाहिँ के हुन्छ त? कारोबार गर्ने, अब ट्रान्सफर गर्ने भयो होइन। त्यसपछि तपाईँको ट्रान्सफर गर्नेदेखि लिएर अनि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ अब ब्याङ्कको अरू युटिलिटी बिलहरू तिर्नेदेखि लिएर हरेक कामहरू चाहिँ के गर्न सक्नुहुन्छ त गर्न सक्नुहुन्छ है। भनेको फोनुम सारामदुरी भनेको त्यहाँनिर कारोबार गर्ने मान्छेहरू चाहिँ नुरनागो इसिम्दा, नुरनादा भनेको चाहिँ वृद्धि हुनु अथवा विकास हुनु, बढ्नु भनेर भनेको बढ्दै गइरहेको छ भनेर भनेको है। भनेपछि अब इन्टरनेटबाट इन्टरनेट ब्याङ्किङको कामहरू चाहिँ के भन्दा चलाउने मान्छेहरू चाहिँ के भइरहेको छ त भन्दा बढिरहेको छ भन्ने अर्थ दिन्छ है। ल अब यहाँनिर के भनेको छ त छम्चा भनेको छ। छम्चा भनेको चाहिँ यो क्रमबद्ध भनेर भन्ने हुन्छ है। सरी, क्रमबद्ध रूपमा भनेर भन्ने भयो हैन। अल्लुन भनेको चाहिँ यो तुरुन्तै भन्नु खोजेको हो है। अब हाङसाङ भनेको चाहिँ सधैँ भन्नु खोजेको हो भने मल्ली भनेको के हो त भन्दा टाढा भन्नु खोजेको होइन हो। भनेपछि अब के भयो त इन्टरनेटबाट चाहिँ इन्टरनेट ब्याङ्किङ चलाउने अथवा प्रयोग गर्ने मान्छेहरू चाहिँ के गर्ने त भनेको क्रमबद्ध रूपमा चाहिँ के भइरहेको छ त बढिरहेको छ भन्नु खोजेको भयो होइन। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भन्दाखेरि छङदाबुन इलबनिम्निदा है भनेको एक नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन जान्छ है त। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानुहोस्। अब हाम्रो 10 नम्बरमा चाहिँ के भनेको छ त भन्दा थाउम खुरुल इको नेउङ्गा खाथुन गसुल खोरु सिप्सियो होइन। भनेपछि दिएको हरफ चाहिँ पढेर विषयको चाहिँ मिल्ने एन्सर छान्नुहोस् भनेर, मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ भने ल हामी हेरौँ है। आफाथुना वनरुमग्वा खाछुन खोङदोन छुतेक एसनुन इयोसएगे फिहेरुल छुजी आन्दोरोक छुइहेया 합니다। है के भन्नु त अपार्टमेन्ट अथवा सिङ्गल रुम वान रुम जस्ता चाहिँ हाम्रो यो खोङदोन छुथेक भनेको चाहिँ यो चाहिँ खोङदोङ भनेको चाहिँ यो खोङदोङ भनेको चाहिँ सार्वजनिक भनेर भनेको होइन, भनेको यो पब्लिक भन्नु खोजेको सबैले प्रयोग गर्ने एकै ठाउँमा चाहिँ सबैले हामीले प्रयोग गर्ने खोङदोङ छुथेक भनेको बिल्डिङ अथवा भवनमा चाहिँ इउसेगे भनेको इउस भनेको चाहिँ तपाईँको छिमेकी होइन, भनेको ओल्लो रुम पल्लो रुम ओल्लो घर पल्लो घर हो यस्तो छिमेकीलाई चाहिँ फिहेरुल छुजी आन्दो रोग भनेको फिहे भनेको चाहिँ बाधा अवरोध होइन, अवरोध चाहिँ नपुर्याउने गरी छुँदा भनेको चाहिँ दिनु हो भने छुजी आन्दो रोग भयो भने चाहिँ दोरोकादा भनेको ने गरी गर्नु भनेपछि नेगेटिभ आएपछि आन्दो रोग भनेपछि तपाईँले चाहिँ बाधा नदिने गरी चाहिँ के गर्नुपर्छ त छुई हे हाम्निदा भनेको छुई आधा भनेको होसियार हुनु होइन, होसियार हुनुपर्दछ। छिबान एस तुइजी मालगो घरभित्र चाहिँ तपाईँ तुइदा भनेको दौडिनु, जी माल्दा भनेपछि नेगेटिभ आयो होइन, भनेको नदौडिएर नुजुन फामिना भनेको अबेर रात भनेको नुत्ता भनेको ढिलो, फाम भनेको रात होइन, भनेको अबेर रात अथवा इरुन आछिमेनुन भनेको इरुदा भनेको चाहिँ छिटो होइन, भनेको बिहानैको के त इरुन भनेको छिटै बिहानमा चाहिँ सेथागिरुल सायङ हेसनुन आन्दैम निदा भनेर भनेको छ। सेथागी भनेको वासिङ मेसिन होइन, भनेको अगाडि तपाईँको चाहिँ बिहानै चाहिँ के गर्नुहुन्छ अरे त भन्दा सेथागी भनेको वासिङ मेसिन चाहिँ चलाउनु भयो भने पनि हुँदैन भनेर भन्दैछ है। खुनसोरी रो उमाकुल थुरसदो आन्दैम निदा, खुनसोरी ठुलो स्वरमा तपाईँले चाहिँ उमाक भनेको सङ्गीत होइन, सङ्गीत सुन्यो भने पनि के हुन्छ अरे त भन्दाखेरि हुँदैन भनेर भन्दैछ होइन। 화장실에서 담배를 피우면 연기가 이웃 집으로 들어갈 수 있으니 특히 조심해야 합니다 होइन। तपाईँले चाहिँ 화장실मा, 화장실 भनेको टोयलेटमा चाहिँ 담배를 피우면 तपाईँले चुरोट पिउनु भयो भने चाहिँ यङ्गीगा भनेको यङ्गी भनेको के हो त धुवा होइन, धुवा चाहिँ इओस छिबुरो भनेको तपाईँको इउस छिप भनेको चाहिँ के हो त भन्दा तपाईँको छिमेकीको घरतिर चाहिँ थुर खाल्सु इसुनी भनेको के हो त प्रवेश गर्न सक्ने भएकोले चाहिँ थुक्की भनेको विशेष छोसी मे हाम्निदा होसियार हुनुपर्दछ अरे है। ल त्यसो भए हामी अप्सनमा जाउँ। ल छिबान 화장실에서 자유롭게 담배를 피울 수 있습니다। तपाईँको घरभित्र चाहिँ घरभित्रको टोयलेटमा चाहिँ तपाईँले चाहिँ मनपरी तरिकाले चाहिँ भनेको स्वतन्त्र तरिकाले चाहिँ चुरोट पिउन सक्नुहुन्छ अरे हो त होइन, त्यसो भनेको छैन, पिउन मिल्दैन, छिमेकीलाई चाहिँ के हुन्छ त असर पर्छ भनेको छ होइन। आपाथुनुन 일반 주택보다 소음에 신경 쓸 일이 적습니다 होइन। तपाईँको चाहिँ के अरे त भन्दा अपार्टमेन्टमा चाहिँ इलबान छुतेकपोदा भनेको साधारण घरहरू अथवा बिल्डिङहरू भन्दा चाहिँ सोमी भनेको सोम भने सोमे भनेको चाहिँ सोम भनेको के हो त हल्ला होइन। अनि सिङ्ग्याङ सुल भनेको तपाईँले चाहिँ के त सोच विचार गर्नुपर्ने चाहिँ इरी छक्सुम्निदा काम चाहिँ कम पर्छ अरे। भनेको अपार्टमेन्टमा चाहिँ तपाईँले चाहिँ आवाज चाहिँ ठुलो निकाले पनि हुन्छ भन्नु खोजेको हो, यो होइन है। अपार्टमेन्टमा अथवा छिपमा तपाईँको सेम कुरा हो है। छिबानेस अरिन आइदुरी भनेको घरभित्र चाहिँ तपाईँको साना बालबच्चाहरू चाहिँ तुइनुन गसुन भनेको दौडिने कुरालाई चाहिँ मुन्जेगा दोइजी आन्सुम्निदा भनेको समस्या चाहिँ त्यो चाहिँ होइन भनेर भन्दैछ है। भनेको घरभित्र चाहिँ तपाईँको केटाकेटी सानो बालबच्चाहरू चाहिँ कुद्ने कुरा चाहिँ के हो त भन्दाखेरि समस्या चाहिँ होइन भनेर भनिराखेको छ, होइन है। यो पनि के हो त बच्चाहरू दौडियो भने पनि के हुन्छ त अरूलाई डिस्टर्ब हुनसक्छ होइन। अब 4 नम्बरमा जानुहोस्। थारुन सारामी छानुन सिगानेनुन सेथाकी सायोङुल फिहे या हाम्निदा। फिहे आधा भनेको के हो त भनेको हटाउनु होइन। भनेपछि तपाईँले के भन्यो त भन्दा थारुन सारामी छानुन सिगान भनेको राति अबेर अथवा अरू मान्छे चाहिँ सुतेको समयमा चाहिँ तपाईँले सेथाकीलाई चाहिँ भनेको वासिङ मेसिनलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ के भन्दा त्यो प्रयोग गर्ने कुरालाई चाहिँ के गर्नुपर्छ अरे त भन्दा हटाउनुपर्छ भनेको हामीले माथि नै भनेको छौँ। राति अबेर अथवा अरू मान्छे सुतिसकेपछि चाहिँ तपाईँले चाहिँ वासिङ मेसिनहरू चलायो भने अरूलाई डिस्टर्ब हुनसक्छ भनेर हामीले पढेको छौँ नि त होइन। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ के हुन्छ त छङदाबुन साबुन है। ल अब तपाईँहरूको चाहिँ रिडिङको हाम्रो 10वटा सेट बनाइदिएको थियो एचआरडीले, त्यो मैले तपाईँहरूलाई चाहिँ देखाएर तपाईँहरूलाई यसको चाहिँ मैले सल्भ पनि गरेको देखाएँ होइन। अब चाहिँ हामी अब यहाँनिर अब बाँकी 10वटाको चाहिँ तपाईँको यो फर्म्याट आउनु बाँकी छ। अब नर्मल्ली अब हाम्रो पहिलाकै तरिकाले दिन पनि सक्ने होला होइन, नभए अब उनीहरूले अर्को फर्म्याट निकाल्ला के के गर्ला हेरौँ होइन। हामीले अगाडि नै सबै कुराहरू अब निश्चित गर्ने कुरा आउँदैन होइन, उनीहरूकै हाम्रो उनीहरूकै अर्डर अनुसार अथवा उनीहरूले नै सिलेबस दिए अनुसार हामी चल्ने हो। अब हामी अब अर्को हामी लिसनिङको पनि 10वटा यहाँनिर फर्म्याट दिएको छ, त्यो पनि हामी हेरौँ है त कस्तो कस्तो रहेछ। ल अगाडि हामीले रिडिङको सकिहाल्यौँ होइन, अब 10वटा त त्यहाँ बाँकी नै छ। अब हामी 21 नम्बरबाट जान्छौँ है। 21 नम्बरबाट आउँछ भनिसकेपछि तपाईँले अब अनिवार्य बुझ्नु पऱ्यो कि 40वटा नै क्वेसन चाहिँ आउँछ होइन, 40वटा नै आउँछ। अब के भन्दैछ त भन्दाखेरि 21 देखि 23 भनेको सिभिल इसिप इलबन भुथ इसिप साम्बन थुरुन गसुल खोरुसिप्सियो भनेको तपाईँले चाहिँ सुन्नुभएको कुरालाई चाहिँ छान्नुपर्ने आयो होइन। अब के के भन्दो रहेछ ल सुनौँ है त।
의자,
ल इलबनमा के भन्यो त भनेर भन्दाखेरि उइजा भनेर भन्यो। अब हामीले जस्ता तस्तै अगाडिकै जस्तो त रहेछ नि होइन, उइजा छान्नु पर्यो होइन। उइजा कहाँनिर छ त छङदाबुन साबन इम्निदा होइन। यजा भनेको के हो केटी होइन, अझै भनेको के हो हिजो होइन, ईसा भनेको के हो त बसाइसराई होइन। तपाईँहरूलाई थाहा छ होला यो कुराहरू, नर्मल कुराहरू। उइजा भनेको कुर्ची भयो होइन, हामीले छान्नुपर्ने त्यही हो। ल अर्को नम्बरमा जाउँ।
산책,
हजुर के भन्यो त भन्दा सान्छेक हो। अब हामीले सुनेको कुरा छान्ने हो, सान्छेक नै खोजौँ है त। सान्छेक, सान्छेक यहाँनिर रहेछ होइन, भनेको हाम्रो मिल्ने एन्सर 2 नम्बरको भइगयो है। अब अरू पनि हेरौँ न त है। साङ छ भनेको छ, साङ छ भनेको यो चोट अथवा घाउ भन्ने अर्थ दिन्छ। सान्छेक भनेको के हो त जगिङ अथवा तपाईँको हिडडुल भन्ने हो होइन। ल अब सिन्छे भनेको चाहिँ तपाईँको बडी भनेर भनेको है, शरीर भनेर भनेको है। ल भनेको है। अब यो सामछोन भनेको चाहिँ यो भनेको चाहिँ मामा भनेर भनेको भयो, मामा अथवा काका होइन, मामा भने पनि भयो अथवा प्रायः जस्तो चाहिँ काका भनेर भनिन्छ होइन। ल भनेको हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त सान्छेक भनेको छङदाबुन यी भनिम्निदा होइन, भनेको मिल्ने एन्सर चाहिँ 2 नम्बरको भयो है। ल अब यो भइगयो। अब हामी अर्को नम्बरमा जाउँ। ल अब हामी चाहिँ इसिप साम्मन भुत इसिप छिलबनमा जाउँ। फाउमोल थुतको थुरुन नेओङ्गा ख्वाङ्गै नुन गसुल खुरुसिप्सियो होइन, सुनेको विषयको चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस् भनेर भन्दैछ। ल के भन्दो रहेछ हामी हेरौँ न त।
안경입니다.
हजुर के भन्यो त भन्दा आङ्ग्यङ इम्निदा है। आङ्ग्यङ भनेको के हो त चस्मा होइन, भनेपछि के भनेछ त आङ्ग्यङ इम्निदा भनौँ भनेपछि आङ्ग्यङ कति नम्बरमा छ हामीले त्यही खोज्ने त हो होइन। हामीले अगाडि नै पनि यो त नर्मल्ली हेरिसकेको। अब यो के भयो त यो खाउै भयो होइन। अब तपाईँहरूलाई थाहा छ यो कुराहरू नलेखे पनि हुन्छ होइन। अब यो खेसाङ्गी भयो होइन, यो के भयो त सिगे भयो हैन। भनेपछि आङ्ग्याङ भनेपछि छङदाबुन साम्बन इम्निदा हैन। 3 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुने भयो हो। ल सजिलो छ। ल अर्को नम्बरमा जानु होला।
비행기입니다.
हजुर के भन्यो त क्वेसनमा भन्दा फिहेङ्गी इम्निदा। ल फिहेङ्गी इम्निदा भन्नु बित्तिकै अब हाम्रो मिल्ने एन्सर कतिको भइसक्यो त भन्दा छङदाबुन इबन इम्निदा भयो। अब यो हामीले चिनेकै कुरा हो हैन, थेक्सी भइगयो हैन। अब यो के भयो त भन्दा माउल बसु भयो हैन। अब अर्को के भयो त यो फे भयो हैन। भनेपछि अब हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त भन्दाखेरि मिल्ने एन्सर चाहिँ छङदाबुन इबन इम्निदा फिहेङ्गी हैन, भनेको पहिलाको प्याटर्नमा छ यो पनि हैन। ल अब अर्को नम्बरमा जानु होला।
음식을 만듭니다.
हजुर के भन्यो त भन्दा उम्सिकुल मान्दुम निदा भनेर भन्यो है। भनेको के भयो त उम्सिकुल मान्दुल्ला भनेको खाना बनाउनु हैन, मान्दुम निदा भन्यो भने बनाउँछु भनेर भनेको भयो हैन। अब यहाँनिर तपाईँले छान्नुपर्ने भयो कति नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुन जान्छ त भन्दाखेरि खाना बनाइरहेको कुरा कहाँ छ त। अब यहाँनिर के भन्छ त अब फादाकुल सुलगो इसुम्निदा हैन भनेको के हो त अब भुइँ बढालिरहेको छ भन्ने भयो हैन हो। अब यहाँनिर के भयो त भन्दा ओसुल छपको इसुम्निदा अथवा ओसुल तपाईँको चाहिँ पटाइरहेको छ भन्ने कुरा भयो हैन। अब यहाँनिर 3 नम्बरमा के हुने भयो त भन्दा उम्सिकुल मान्दुलको इसुम्निदा खाना चाहिँ बनाइरहेको छ हैन भनेको यहाँनिर रेन्जीमा चाहिँ के गरिरहेको छ त खाना बनाइरहेको छ भने अब यहाँनिर के गरेको छ त भन्दा छङ्सोगिरुल थोल्लीको इसुम्निदा हैन भनेको छङ्सोगी भनेको के हो त भन्दा भ्याकुम क्लिनर चाहिँ के गरिरहेको छ त चलाइरहेको छ अथवा सरसफाइ गरिरहेको छ, छङ्सुरु लागो इसुम्निदा भन्न पनि सक्नुभयो भने अब उम्सिकुल मान्दुलको इसुम्निदा भनेपछि हाम्रो छङ्दाबुन साम्बनिम्निदा 3 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन जान्छ है त। ल अर्को नम्बरमा हेरौँ। ल इसिपी 1मा हेर्नु होला है।
청소기가 어디에 있어요?
책상 옆에 있어요.
फेरि एकपल्ट सुन्नु होला।
청소기가 어디에 있어요?
के भन्यो त छङ्सोगिगा अदिए इस्सयो भनेर भन्दैछ है, अदिए इस्सयो भनेर भन्दैछ है।
책상 옆에 있어요.
हजुर के भन्यो त भन्दा छेकसाङ यफे इस्सयो हैन भनेपछि के भन्यो त छेकसाङ यफे, छेकसाङ भनेको के हो त भन्दा किताब राख्ने टेबलको चाहिँ अगाडि छ अथवा यफे भनेर भनेको छ, छेउमा छ भनेर भनेको छ। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भन्दाखेरि अब छेकसाङ खोज्नु पर्यो हामीले हो। किताब राख्ने टेबल कहाँनिर छ त यहाँनिर छ, त्यसको छेउमा चाहिँ के छ त छङसोगी हैन भनेको के त भ्याकुम क्लिनर भनेपछि अब हाम्रो मिल्ने एन्सर कतिको हुने भयो त हामीले सिधै कतिमा लगाउने भयौँ त भन्दा 4 नम्बरमा एन्सर लगाउने भयौँ हैन। अब यो त हाम्रो क्लियर छ नि त हैन, पहिलाको जस्तो नै हो। ल अर्को नम्बरमा जानुहोस्। ल हामी अब अर्को नम्बरमा 27 नम्बरमा जाउँ है। ल के भन्दैछ सुन्नुहोस् है त।
자야 씨,
हजुर छायाजी
이 캔하고 유리병은 같이 버리면 돼요?
이 캔하고 유리병을 같이 버리면 돼요. यो क्यान र युरिफ्यङ भनेको चाहिँ युरी भनेको सिसा, सिसाको बोतल चाहिँ सँगै फालियो भने हुन्छ भनेर सोधिरहेछ।
아니요. 종류별로 나누어서 수거함에 버려야 돼요.
아니요 종류별로 나눠서 수거함에 버려야 돼요. होइन, 종류 भनेको प्रकार अनुसार चाहिँ नानुदा भनेको के हो त बाँड्नु होइन, बाँडेर चाहिँ के त तारो फर्याइदियो भनेको छुट्टै फाल्नुपर्छ। भनेपछि अब यहाँनिर फोहोर फालिरहेको कुरा र अब यहाँ एउटाले क्यान बोकिरहेको छ र अर्कोले युरिफ्यङ भनेको के हो त भन्दा सिसाको बोतल चाहिँ बोकिरहेको छ भने यिनीहरूलाई चाहिँ एकै ठाउँमा फाले हुन्छ भनेर सोधेको छ। उसले चाहिँ भनेको बाँडेर चाहिँ छुट्टा छुट्टै फाल्नुपर्छ भनेर भनेको छ। अब अरूमा मिल्छ त, अब यहाँनिर ट्याक्सी चढिरहेको छ होइन, अब यहाँनिर चाहिँ अब रुममा रुम सर्भिस अथवा केही गरिरहेको होला होइन, यहाँनिर चाहिँ अब छाफाङ्गीबाट चाहिँ के गरिरहेको छ त कफी निकाल्नु खोजिरहेको छ भनेपछि यहाँ तरिका बताउनु खोजेको होला भने हाम्रो अब यो चाहिँ के भयो त भन्दा छोङ्गी, युरी, ख्यान हैन, अनि त्यहाँबाट के भनेको छ त भन्दा फिनिल भनेर यहाँनिर फाल्टो फाल्टै छुट्याउने कि हाम्रो सुगहाम भनेको फोहोर कलेक्सन बाक्स चाहिँ अथवा सुरेकी थोङ चाहिँ के गरिरहेको छ त देखाइरहेको छ भनेपछि हाम्रो सङदाबुन के हुने भयो त भन्दा साबुन निदा 4 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुने भयो है। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानुहोस् है। ओके, ल अब मैले तपाईहरुलाई देखाउनु खोजेको र आज मैले अघि साम्बनको देखाएको थिएँ भने अहिले मैले तपाईहरुलाई चाहिँ अहिले एचआरडी कोरियाबाट चाहिँ चेन्ज भएको अथवा परिवर्तन भएको हाम्रो यो क्वेसन प्याटर्न अन्तर्गतको चाहिँ अर्को यहाँनिर चाहिँ एचआरडीले चाहिँ कहाँ राखिदिएको छ भनेर भन्दाखेरि हाम्रो इसिप फाल्बनमा राखिदिएको छ है। यो इसिप फाल्बनमा राखेको चाहिँ के छ त भन्दा यहाँनिर सबै खाली ठाउँ छ हैन। खाली ठाउँ भएको अब हामीलाई हेर्दा त अलिक अनौठो जस्तो लागिरहेको छ। अब हेर्नुहोस् त के भनेको छ भन्दा थाउमुल थुतको छिलमुने आलमाजुन थेतापुल खोरुसिप्सियो भनेको दिएको कुरा सुनेर चाहिँ प्रश्नको चाहिँ मिल्ने उत्तर छान्नुहोस् भनेर भनेको छ, तर यहाँनिर खाली ठाउँ छ भनेपछि हामीले पहिला क्वेसन राम्रोसँग हेर्नु पर्यो है। क्वेसन राम्रोसँग सुनिसकेपछि हेर्नुको लागि त यहाँ केही पनि छैन। के गर्नु पर्यो त भन्दा क्वेसन राम्रोसँग सुन्नु पर्यो, सुनेपछि यसले अप्सन भन्छ अनि अप्सनमा चाहिँ कति नम्बरको अप्सन मिल्छ त्यो कुरा चाहिँ हामीले छान्नुपर्ने हुन्छ है त। ल अब तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त।
현금 인출기가 어디에 있어요?
यसले के भन्दैछ त भन्दा 현금 인출기가 어디에 있어요 भनेर सोधिरहेछ।
1,
अनि अब तपाईँले अब यो भनेको चाहिँ क्वेसन गरेको भयो है। क्वेसन गरेको भयो भने अब यसमा मिल्ने एन्सर चाहिँ कति नम्बरमा चाहिँ भन्छ त, यसमा मिल्ने एन्सर है। अब यो कुरा चाहिँ कति नम्बरमा भन्छ त्यो कुरा चाहिँ तपाईँले पत्तो लगाएर त्यो नम्बर कति नम्बर भन्छ त्यो नम्बरमा चाहिँ तपाईँले टिप अब चिन्ह लगाउनु पर्ने हुन्छ। ल एक नम्बरबाट सुरु गरौँ है त।
오전에 은행에 다녀왔어요.
오전에 은행에 다녀왔어요. अब यो मिल्छ त? 현금 인출기 어디에 있어요 भन्दाखेरि मिलेन। अब हामीले पत्तो लाउने चाहिँ यसरी हो है। कसरी रहेछ त? अब यो क्वेसन अनुसार यहाँनिर हाम्रो एक नम्बरको मिल्यो त, त्यसो भए एक नम्बरको एन्सर मिलेन भन्ने कुरा बुझ्नु पर्यो।
2,
직원 휴게실 옆에 있어요.
직원 휴게실 옆에 있어요 भनेर भन्दैछ। ल अर्को नम्बरमा हेर्नुहोस्,
3,
은행에 가지 않아도 돼요.
은행에 가지 않아도 돼요। अर्को सुन्नु होला,
4,
예금을 하려고 왔는데요.
예금을 하러 왔는데요 हैन। अब यहाँनिर के भन्यो त क्वेसनमा चाहिँ 현금 인출기가 어디에 있어요 भनेर सोधेको छ है। अब हामीले यसको एन्सर चाहिँ कति नम्बरमा छ त? अब यसले यहाँनिर चाहिँ हाम्रो अप्सनमा भनेअनुसार हामीले छान्नुपर्ने भयो भने अदि आउनु बित्तिकै हामीले के खोज्नु पर्यो त भन्दा छाङ्सो खोज्नु पर्यो है। कहाँ भन्नु बित्तिकै त स्थान छान्नु पर्यो नि त हैन।
त्यो भए अब हाम्रो मिल्ने एन्सर चाहिँ कतिमा हुने भयो त भन्दाखेरि छिक्वन ह्युगेसिल यफे इसयो। कहाँनिर छ त सामान भन्दाखेरि कर्मचारीको चाहिँ विश्राम कक्षको चाहिँ कहाँ छ अरे त छेउमा छ भन्नुपर्दाखेरि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त भनेर भन्दाखेरि छङदाबुन इबन इम्निदा है भनेको मिल्ने एन्सर चाहिँ 2 नम्बरको भयो। किनभने यहाँनिर चाहिँ के भनेको छ त क्वेसनले चाहिँ 현금 인출기 भनेको एटिएम कार्ड चाहिँ एटिएम मेसिन चाहिँ कहाँनिर छ भनेपछि त त्यहाँनिर चाहिँ हामीले लोकेसन बताइदिनु पर्यो नि त हैन। यसरी चाहिँ हामीलाई अप्सन भन्दो रहेछ। त्यो अप्सन मध्येमा कुन अप्सन चाहिँ हाम्रो सही अप्सन छ त्यो अप्सनको नम्बर चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दा अहिले हाम्रो परिमार्जित हाम्रो यो एचआरडीले बनाएको क्वेसन प्याटर्न अनुसार चाहिँ हामीले त्यसरी छान्नुपर्ने रहेछ। र तपाईहरुलाई यो कुरा चाहिँ अब के भयो त भन्दाखेरि क्लियर भयो होला भन्ने मैले चाहिँ विश्वास गरेको छु है। जुनैसुकै खालको क्वेसन आए पनि हामीले यसरी सजिलैसँग चाहिँ के गर्न सकिने रहेछ त भन्दा एन्सरलाई चाहिँ चिनो लगाउन अथवा टिक लगाउन सकिने रहेछ है। ल बुझ्नुभयो होला। त्यसो भएदेखि अब हामी अर्को नम्बर पनि हेरौँ है त। ल सिपकुबन बुथ सिप्सामन हेर्नु होला है। ठाउँमूल थुतको छिलमुने आलमाजुन थेतापुल खोरु सिप्सियो हैन भनेको प्रश्न सुनेर चाहिँ अनि के भने त दिएको कुरा सुनेर चाहिँ प्रश्नको चाहिँ मिल्ने उत्तर छान्नुहोस् भनेर भन्दैछ हैन। अब ल हामी अब तल जाउँ है सिपकुबनमा। नाम्जागा छन्वाहान इयुनुन मुअसुम्निका हैन, केटाले चाहिँ फोन गरेको कारण चाहिँ के हो भनेर सोधिरहेको छ। ल अब सुन्नु होला है त।
여보세요?
यबुसेयो हजुर हेलो भनेर भन्यो है।
외국인력 상담센터입니다.
भनेको विदेशी श्रम सहायता केन्द्र हो, ओइगुक इल्यक सांगदाम सेन्थ इम्निदा है।
무엇을 도와드릴까요?
मुअसुल थोवा थुरिलकायो के सेवा टक्राउ होला।
통역 서비스를 신청하고 싶은데
통역 서비스를 신청하고 싶은데 통역 서비스 भनेको के हो त भन्दा दोभाषे अनुवाद सर्भिस सेवा चाहिँ के त लिने विचार थियो भनेर भन्दैछ।
어떻게 해야 돼요?
अतक्के हेयादेयो कसरी गर्नुपर्ने होला।
무슨 일 때문에 통역이 필요하신 거예요?
मुसुन इल्तेमे 통역이 필요하실 거예요. कुन कामले गर्दाखेरि चाहिँ तपाईलाई दोभाषे अनुवाद चाहिँ चाहिएको आवश्यक परेको होला भनेर सोधिरहेछ।
공장장님과 상의해서
공장장님과 상의해서 공장장님 भनेको म्यानेजर ज्यूसँग चाहिँ साङी भनेको चाहिँ यो साङदाम अथवा साङी भनेको चाहिँ यो परामर्श भनेर भनेको है। ल परामर्श गरेर चाहिँ
근무 시간을 바꾸고 싶은데
근무 시간을 바꾸고 싶은데 काम गर्ने समय चाहिँ परिवर्तन गर्ने विचार भएकोले
한국어를 잘 못해서요.
한국어를 잘 못했어요. कोरियन भाषा चाहिँ राम्रोसँग आउँदैन भनेर भनेको छ है। भनेपछि के को लागि फोन गरेको रहेछ त भनेर भन्दाखेरि यो मान्छेले चाहिँ काम गर्ने खुन्मु सिकान चाहिँ के गर्ने त परिवर्तन गर्ने सोचले चाहिँ के गरेको रहेछ त भन्दाखेरि फोन गरेको रहेछ। र अनि के गर्ने त उसलाई चाहिँ कोरियन भाषा राम्रोसँग नआउने भएर चाहिँ उसले चाहिँ के गरेको रहेछ त भन्दाखेरि दोभाषे अनुवादको सेवा चाहिँ लिन खोजेको रहेछ। भनेपछि हामीले अब यहाँनिर हेर्दाखेरि हाङ्गुकरुल फेउगो सिफसा हो त, कोरियन भाषा सिक्नु मन लागेर हो त होइन नि त होइन। थोङ्यक सबिसुरुल इयङ हार यगो भनेर भनेको छ है। कोरियन भाषाको चाहिँ थोङ्यक सबिसु भनेपछि चाहिँ दोभाषे अनुवादको सर्भिस चाहिँ लिने विचार गरेकोले प्रयोग गर्ने भए विचारले रहेछ होइन। अर्को चाहिँ के भनेको छ त साङदाम सेन्थ एस इल हागो सिफस भनेरको साङदाम सेन्थ परामर्श केन्द्रमा चाहिँ काम गर्ने मन भएर अरे। अर्को चाहिँ खुन्मु सिगाने थिए मुनुई हार्यागो भनेको काम गर्ने समयको बारेमा चाहिँ के त सोधपुछ गर्ने विचारले अरे हो त होइन नि त। के को लागि हो त भन्दाखेरि दोभाषे अनुवाद लिनको लागि चाहिँ के गरेको त भन्दाखेरि हाम्रो यो चाहिँ कहाँ गरेको रहेछ त भन्दा विदेशी श्रम सहायता केन्द्रमा चाहिँ फोन गरेको रहेछ है त। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ 2 नम्बरको हुन जान्छ है त। ल त्यसो भएदेखि अब हामी अर्को नम्बरमा जाउँ। ल सामसिमपदमा के भन्दैछ त भन्दा थु साराम हुन मुवासे थे माराको इस्मिका भनेर भन्दैछ है। भनेको दुईजना मान्छे चाहिँ के को विषयमा चाहिँ कुरा गरिरहेको छ भनेर भन्दैछ। ल सुनौ है त।
아궁 씨, 여기에서는 담배를 피울 수 없어요.
आगुङसी 여기에서는 담배를 피울 수 없어요. यहाँनिर चाहिँ के गर्न सकिन्न अरे त भन्दा चुरोट पिउन सकिन्न भनेर भन्दैछ।
공원이나 버스 정류장처럼
공원이나 버스 정류장처럼 भनेको खोङवन भनेको पार्क अथवा के हो त बसु छङ्जाङ भनेको के हो त बस स्टप जस्तै चाहिँ।
사람이 많은 곳에서는
सारामी मानुन खोज्दैछन् भनेको मान्छे धेरै भएको स्थानमा चाहिँ
담배를 피우면 안 돼요.
थाम्बेरुल फिउमा नान्दै हो, चुरोट पियो भने हुँदैन।
몰랐어요.
몰랐어요, थाहा भएन।
그럼 담배는 어디에서 피울 수 있어요?
खुरम थाम्बेनुन अदिएस फ्युल सुइसयो, त्यसो भने चुरोट चाहिँ कहाँ चाहिँ पिउन सकिन्छ भनेर सोधिरहेको छ। भने अब दुईजना मान्छे के को विषयमा कुरा गरिरहेको छ भनेर भन्दाखेरि एउटामा चाहिँ के भनेको छ त हुब्यन खुयक भनेको छ। यो चाहिँ के भयो त स्मोकिङ जोन भनेर भनेको होइन, भनेको धुम्रपान क्षेत्र हो। अर्को के छ त छुग खुयक भनेर भनेको, ए के भनेको त छुछा खुयक भनेर भनेको छ। छुछा खुयक, छुछा भनेको के हो त भन्दा पार्किङ होइन, भनेको पार्किङ एरिया। अर्को के भनेको छ त भन्दा हिउगे खोङ्गान भनेर भनेको छ। हिउगे भनेको के हो त विश्राम होइन, विश्राम गर्ने होइन, रेस्ट गर्ने चाहिँ के हो त भन्दा स्थान भनेको होइन, विश्राम स्थल भन्नुहोस्, विश्राम स्थल होइन। अब छुइसा खोङ्गान भनेर भनेको छ। छुइसा भनेको खाना पकाउनु होइन, कुकिङ गर्ने स्थल भनेर भनेको होइन, खाना पकाउने स्थान। अब यहाँ दुईजना के को बारेमा कुरा गरिरहेको छ त भन्दाखेरि चुरोट चाहिँ जहाँ पाए त्यहीँ चाहिँ सार्वजनिक स्थानमा पिउनु नहुने रहेछ, त्यही भएर चाहिँ चुरोट पिउने ठाउँ चाहिँ कहाँ हो भनेर चाहिँ हामीले यहाँनिर चाहिँ के त स्मोकिङ जोनको बारेमा चाहिँ कुरा गरिरहेको छ। छङदाबुन इलबनिमनिदा है। भनेपछि हामीले चाहिँ आज चाहिँ हाम्रो नयाँ एचआरडी कोरियाले चाहिँ परिमार्जन गरेको नयाँ हाम्रो परिमार्जित क्वेसन सेट अथवा क्वेसनको प्याटर्न अन्तर्गतको चाहिँ मैले तपाईँहरूलाई 20वटा क्वेसन सेट चाहिँ तपाईँहरूलाई आज तपाईँलाई देखाएर तपाईँको साम्बन र इसिफालबनमा भएको परिवर्तनहरूको बारेमा चाहिँ, परिवर्तन भएको क्वेसनहरूको बारेमा चाहिँ डिटेल्समा तपाईँहरूलाई ब्रिफिङ मैले गरिसकेँ है। भनेपछि अब यहाँनिर चाहिँ बाँकी अब 20वटा क्वेसन चाहिँ तपाईँहरूलाई आउनु बाँकी नै छ होइन। अब त्यसमा चाहिँ अब तपाईँले परिमार्जन गरेर अब कसरी आउँछ त्यो पछिको कुरा हो होइन, त्यो विषयमा फेरि पछि नै छलफल गरौँला। अहिलेलाई चाहिँ तपाईँहरूको अब एक्जामको तयारीहरू राम्रो गर्नुहोस् होइन, सबैलाई चाहिँ एक्जाम राम्रो होस् भनेर चाहिँ बेस्ट अफ लक पनि भन्न चाहेँ। र आगामी दिनहरूमा रेगुलर रूपमा चाहिँ मैले तपाईँहरूलाई होइन यस्तै अब जानकारीमूलक भिडियो तथा अब क्वेसनहरूको चाहिँ हाम्रो नयाँ प्याटर्न अनुसारको सेटको क्वेसनहरू र हाम्रो रेगुलर ग्रामरको भिडियोहरू चाहिँ लिएर आउनेछु। तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ अब कस्तो खालको भिडियोहरू तपाईँहरूलाई चाहिने हो अथवा सल्लाह सुझाव अथवा प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। हस्त, शुभ दिन, नमस्ते।